तपाईँ हिक्मत कार्की, झापा क्षेत्र नम्बर 5 को 1बाट तपाईँ उम्मेदवार प्रदेश सभाको लागि, तपाईँको पुरा परिचय दिनु न।
हजुर, म हिक्मत कार्की, म नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य हुँ। अहिले झापा जिल्ला क्षेत्र नम्बर 5 को प्रदेश सभा नम्बर 1 मा नेकपा एमाले, माओवादी केन्द्र र राप्रपासहितको म संयुक्त उम्मेद्वार बनेको छु।
तपाईँको उम्मेदवारी किन र के का लागि, के के हुन् तपाईँका चुनावी एजेन्डा?
मेरो मूलभूत रूपमा यसपालिको चुनावी एजेन्डा भनेको बहुमतको सरकारको निम्ति हामी जनतासित अपिल गरिरहेका छौँ। नेपालको इतिहासमा कम्युनिस्ट पार्टीको सरकारहरूले देशको विकास र समृद्धिलाई सही ढङ्गले अघि बढाए, तर अहिलेसम्म बहुमत नभएको कारणले, पुरा समय काम गर्न नपाएको कारणले विकास र समृद्धिका उनीहरूका योजनाहरू पुरा हुन पाएनन्। त्यसो भएको हुनाले हामी बहुमतको निम्ति गठबन्धन बनाएर निर्वाचनमा होमिएका छौँ र हामी बहुमत प्राप्त गरेर 5 वर्षको स्थिर र स्थायी सरकार दिने हाम्रो लक्ष्य रहेको छ।
अनि अहिले यो गठबन्धन जो छ तपाईँहरूले बनाउनु भएको गठबन्धनबाट तपाईँहरू उम्मेदवार हुनुभएको छ, तर एक थरीले यो गठबन्धनलाई अपवित्र गठबन्धनको रूपमा लिएका छन् र यो अधिनायकवादतर्फ उन्मुख भइरहेको भनेर टिका टिप्पणी गरिरहेको छन्। यसमा के छ तपाईँको एमालेको धारणा?
यो उहाँहरूको गलत भ्रम हो। उहाँहरूले भ्रम छर्दै हुनुहुन्छ। हामी नेपालको संविधानको मातहतमा रहेर हुन गइरहेको यो निर्वाचन 5 वर्ष अवधिका लागि हुने निर्वाचन हो, आवधिक निर्वाचन हो। हामी यो आवधिक निर्वाचनको तर्फबाट आवधिक निर्वाचनका निम्ति अहिलेको निर्वाचनमा गठबन्धनको तर्फबाट प्रतिस्पर्धा गरिरहेका छौँ। हामी 5 वर्षभित्र यो मुलुकलाई एउटा विकासका संरचनाहरू पूर्णता गर्ने गरी एउटा सरकार दिन चाहन्छौँ र यो आवधिक सरकार हो। र हामीलाई जुन शक्तिले, खास गरी अहिलेको सत्तारूढ नेपाली काङ्ग्रेसले अधिनायकवादको यात्रा, 20 वर्ष निर्वाचन नगर्ने खालको खेल जे हवा पिटाइरहनु भएको छ, म स्पष्ट पार्न चाहन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री भइरहेको बेला विगतमा एउटा आम निर्वाचन उहाँले स्थगन गर्नुभयो र स्थानीय निर्वाचनको अवधि, स्थानीय तहको अवधि सकिएको थियो, अवधि थप्न पनि सक्नु भएन, निर्वाचन पनि गर्न सक्नु भएन। त्यो कारणले आजभन्दा करिब 20 वर्ष अगाडि मुलुकको लोकतन्त्र लगेर राजाको पोल्टामा बुझाउने व्यक्ति आज लोकतन्त्रका निम्ति अरूलाई उपदेश दिँदै हुनुहुन्छ। म यति मात्र भन्न चाहन्छु, हाम्रो यात्रा यो मुलुकको विकास र समृद्धिका निम्ति हो। हाम्रो यात्रा नेपालमा फुटेका राजनीतिक पार्टीहरूलाई एकजुट बनाउने हो र हाम्रो यात्रा सामाजिक न्यायसहितको लोकतन्त्र स्थापना गर्ने, नेपालको संविधानको मातहतमा रहेर नै अगाडि बढ्ने भएको हुनाले यो भ्रम पूर्ण प्रचार हो। यो भ्रममा कुनै सत्यता छैन। यो निर्वाचनको परिणाम, सम्भावित निर्वाचनको परिणामबाट अत्तालिएर नेपाली काङ्ग्रेस बरबराएको हो भन्ने मेरो बुझाइ छ।
अहिले अब तपाईँको प्रदेश र प्रतिनिधि सभा दुवैको निर्वाचन भइरहेको सन्दर्भमा प्रदेश सरकार कहिलेसम्म बनिसक्ला?
अब यो निर्वाचन हाम्रो प्रदेशसभा र प्रतिनिधि सभा दुइटैको हुँदैछ। केन्द्रीय सरकारका संरचनाहरू छन्। प्रत्यक्ष र समानुपातिको मत परिणाम आएपछि सरकार बन्ने सहज छ। हाम्रोमा अहिले राजधानी तोकिएको छैन, अस्थायी राजधानी तोकिएको छैन, त्यहाँको राज्यपाल तोकिएको छैन, त्यहाँका अफिस संरचनाहरू खडा गरिएको छैन। त्यसो भएको हुनाले मलाई लाग्छ हामी पुसभरिमा यी कामहरू सम्पन्न गऱ्यौँ भने माघ लाग्दा मात्रै सरकार बन्न सक्छ भन्ने मेरो बुझाइ छ।
तपाईँले प्रदेश सभा अन्तर्गतको अब यो सरकार बन्ने क्रममा राजधानीको कुरा पनि तपाईँले राख्नुभयो। राजधानी कहाँ बन्दा उपयुक्त होला अलिकति भनिदिनुहोस्, तपाईँको विचारमा के लाग्छ?
अहिले राजधानीका लागि 3 ठाउँ बढी चर्चामा आएको छ। एउटा भूगोलको हिसाबले मध्य भागमा रहेको धनकुटा, अर्को बाटोको हिसाबले सुगम रहेको इटहरी, अर्को चाहिँ पुरानो एउटा ठुलो सहरको रूपमा रहेको विराटनगर, केही इन्फ्रास्ट्रक्चर भएको सहरहरूलाई 3 ठाउँको दाबी रहेको छ। यद्यपि राजधानी झापातिर आउँदा पनि हामी ठाउँ दिन सक्ने, चलाउन सक्ने आधारहरू छन् र त्योभन्दा बाहिर अन्य पनि हामी चाहिँ स्थानहरू उपलब्ध हुन्छ। यो कुरा सरकारले अहिले अस्थायी राजधानी तोक्ने भएको हुनाले उसले अस्थायी राजधानी तोकेपछि हामी प्रदेश सभाको माध्यमबाट भोलि सबै राजनीतिक पार्टीको सहमतिमा उपयुक्त ठाउँमा राजधानी तोक्ने छौँ। म यो कुरा विश्वास दिलाउन चाहन्छु।
हिक्मतजी, तपाईँ गौरादहमा जन्मिनुभयो र गौरादह यस्तो ठाउँ हो जसले चाहिँ तपाईँको धेरै सेलिब्रिटीहरू जन्माएको छ, धेरै हाई प्रोफाइलको मान्छेहरू जन्माएको छ।
हजुर,
के छ गौरादहमा यस्तो विशेषता जसले चाहिँ तपाईँ जस्ता मान्छेहरू, तपाईँ जस्ता सेलिब्रिटीहरू, तपाईँ जस्ता चाहिँ तपाईँको हाई प्रोफाइल भएको मान्छेहरू जन्माउन सक्यो?
गौरादह भन्दा पनि यो क्षेत्रकै बारेमा म भन्न चाहन्छु। यो क्षेत्र एउटा बसोबासको हिसाबले, यहाँको कल्चरको हिसाबले, यहाँको सामाजिक सद्भावको हिसाबले, यी सबै हिसाबले यो क्षेत्र एडभान्स क्षेत्र छ, अलिकता स्तरीय क्षेत्र छ र यस क्षेत्रमा सबै प्रतिभाहरूलाई समान ढङ्गले अगाडि बढ्ने एउटा अवसर प्राप्त हुन्छ। यस कारणले पनि यहाँ प्रतिभाहरू, चाहे तपाईँ राजनीतिक क्षेत्रमा हेर्नुहुन्छ, चाहे तपाईँ सामाजिक क्षेत्रमा हेर्नुहुन्छ, चाहे तपाईँ पत्रकार हेर्नुहुन्छ, तपाईँ शैक्षिक क्षेत्रमा हेर्नुहुन्छ, हरेक क्षेत्रमा प्रतिभाहरूले जन्मिने, खेल्ने, हुर्किने मौका पाएको हुनाले यो सम्भावना भएको हो। किशोरजी,
तपाईँको विजयको सम्भावना के छ? अब यहाँ त सबैको आफ्नो आफ्नो डम्फु बजिरहेको छ, के छ?
अब यो मेरो प्रदेश सभा भनेको विगतका 7वटा गाउँपालिका, गाउँ विकास समिति र अहिलेका दुईटा गाउँपालिकाका आधा आधा भाग र गौरादह नगरपालिकाको करिब 90% भाग चाहिँ यो क्षेत्रमा रहेको छ प्रदेश सभामा। यो क्षेत्रमा अहिले स्थानीय तहको निर्वाचनको आधारलाई हामी मान्ने हो भने यहाँ 16वटा वार्डहरू पर्छन्। 16वटा वार्डमा हामीले चाहिँ हाम्रो पार्टी एक्लै पनि सबैभन्दा पार्टी हो र माओवादी र राप्रपा जोडिएपछि करिब करिब हामी 1000 14,000 मतको फरकमा माथि छौँ। र अहिले तिनवटै पार्टीहरू नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा उत्तिकै प्रतिबद्ध भएर यो निर्वाचनमा हाम्रा उम्मेदवारहरू जिताउन लागेको हुनाले र मलाई जिताउन लागेको हुनाले हामी निर्वाचनमा धेरै मतको अन्तरमा निर्वाचन जित्छौँ, यो कुरामा म विश्वस्त छु। अर्को, म यो क्षेत्रमा जन्मिएको, यहीँ हुर्किएको, यहीँ समाजसेवा गरेको, यहीँ राजनीति सिकेको र अहिलेसम्म मैले पूर्ण रूपमा सामाजिक कार्यकर्ताको हैसियतले, राजनीतिक कार्यकर्ताको हैसियतले यहाँका सानाभन्दा साना विकासका योजनादेखि लिएर ठुला अत्यन्तै महत्त्वपूर्ण, जस्तो हामीले भर्खरै कृषि कलेजको स्थापना गरेका छौँ, सरकारी आङ्गिक कलेज, यी सबै काममा मेरो उत्तिकै उपस्थिति र उत्तिकै सक्रियता रहेको छ। अझ कृषि क्याम्पसको स्थापना भन्नुहुन्छ भने त मेरो नेतृत्वदायी भूमिका रहेको हुनाले पनि यो क्षेत्रमा म आम रूपमा परिचित एउटा राजनीतिक कार्यकर्ता हुँ र मलाई यहाँ
तपाईँले कृषि क्याम्पस ल्याउनलाई पहल गर्नुभयो,
इमान्दार राजनीतिक कार्यकर्ता रूपमा बुझ्ने भएको हुनाले पनि आज हाम्रो गठबन्धनभन्दा बाहिरका अरू राजनीतिक पार्टीका र स्वतन्त्र नागरिक समेत हामीलाई मतदान गर्दै हुनुहुन्छ। यसले गर्दा विजय सुनिश्चित छ किशोरजी।
कृषि क्याम्पसको कुरा गर्नुभयो, त्यो ल्याउन सफल पनि हुनुभयो, पहल गर्नुभयो।
हजुर हजुर,
खासमा यो यसको केन्द्रबिन्दु के हो? खासको यसको उद्देश्य के हो?
यसको दुईटा उद्देश्य थियो किशोरजी। यो क्षेत्र चाहिँ आम रूपमा कृषिको अत्यन्तै उर्वर भूमिका रूपमा रहेको छ। यहाँ व्यावसायिक कृषि गर्ने, यहाँ व्यावसायिक पशुपालन गर्ने, यहाँ व्यावसायिक मत्स्यपालन गर्ने ठुल्ठुला सम्भावना भएको ठाउँ हो। त्यसो भएको हुनाले यहाँ हामीले एउटा कृषि कलेजको स्थापना गऱ्यौँ, सरकारी लगानीको कृषि कलेज स्थापना गऱ्यौँ भने त्यसबाट यसलाई मेन पावर अरू टेक्निकल सपोर्ट हुन्छ। यसो भयो भने हामी यो हाम्रो क्षेत्रको कृषिको जुन एउटा विशेषता सहितको क्षेत्र हो, यस क्षेत्रको लाई हामी कृषिको एउटा पकेट एरियाको रूपमा, कृषिको एउटा विकसित ठाउँको रूपमा विकास गर्न सक्छौँ भन्ने हाम्रो एउटा उद्देश्य रहेको थियो। र अर्को उद्देश्य चितवन पूर्व, नेपालको मध्यभाग पर्छ चितवन, चितवन पूर्व कहीँ पनि कृषिको प्राविधिक कलेजहरू अहिलेसम्म थिएन। यसो भएको हुनाले मैले करिब 5 वर्ष अघिदेखि यहाँ कृषि क्याम्पस स्थापना गर्ने एउटा प्रयास गर्नुपर्छ भनेर यहाँका राजनीतिक पार्टीहरू, नेकपा एमाले, म आबद्ध भएको पार्टी र अरू सबै यहाँका राजनीतिक पार्टीसित छलफल गरियो। सबै पार्टीहरू अत्यन्त उत्साहित भए र समाजका अन्य समुदायहरू पनि यसमा सहमत भएपछि हाम्रो सामूहिक प्रयासमा हामीले यो कृषि क्याम्पस स्थापना गरेका हौँ। र यो कृषि क्याम्पसको स्थापनाले यो क्षेत्र कृषिको एउटा व्यावसायिक क्षेत्रको रूपमा, कृषि उपजको एउटा उन्नत क्षेत्रको रूपमा, पशुपालन र मत्स्यपालनको एउटा विशेष पकेट एरियाको रूपमा विकास गर्न सक्छौँ। यसो भयो भने यहाँ रोजगारी, काम र यस क्षेत्रको विकास हामी चाहिँ धेरै तीव्र गतिमा अगाडि बढाउन सक्छौँ भन्ने मेरो बुझाइ भएको हुनाले म यसमा प्रतिबद्ध भएर लागेँ र सफल भएको छु। हामी सफल भएका छौँ किशोरजी।
अब अन्तमा
हजुर,
तपाईँका मतदाताहरूमा के भन्न चाहनुहुन्छ?
मैले मतदाताहरूमा के अपिल गर्न चाहन्छु भने मेरो परिचय आम मतदाताको बिचमा इमान्दार एउटा राजनीतिक कार्यकर्ताको रूपमा गएको छ। एउटा विकासको पहल गर्न सक्ने नेताको रूपमा म स्थापित भएको छु भन्ने मेरो बुझाइ छ। र मैले अहिलेसम्म जहिलेदेखि राजनीतिक गरेँ अहिलेसम्म यस क्षेत्रको विकास निर्माणमा प्रतिबद्ध भएको हुनाले म के विश्वास दिलाउन चाहन्छु मेरा मतदाताहरू, आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीमा भने म प्रदेश सभामा निर्वाचित भएर गएपछि प्रदेश सभाको तर्फबाट यहाँका विकास निर्माणका सम्पूर्ण योजनाहरूलाई प्राथमिकताका आधारमा पुरा गर्दै जाने र 5 वर्षभित्र यहाँका विकासका संरचनाहरू बनाइसक्ने र यस क्षेत्रलाई एउटा विकसित क्षेत्रको रूपमा परिचय गराउने मेरो उद्देश्य रहेको छ। यस निम्ति म मतदाताहरूसित मतको अपिल गरिरहेको छु र मेरो चुनाव चिन्ह सूर्य चिन्ह रहेको छ र म 3 दलीय गठबन्धनको उम्मेदवार भएको हुनाले जनतालाई मेरो पक्षमा र हाम्रो सूर्य चिन्हको पक्षमा मतदान गरिदिनको लागि अपिल गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।